बर्दिया जिल्लालाई माछा उत्पादनमा आत्मनिर्भर बनाउन फिस मिसन कार्यक्रम सुरुवात भएसँगै जिल्लाले माछा उत्पादनमा ख्याति कमाएको छ। प्रदेश नम्बर 5, 6 र 7 का दर्जनौं जिल्लामा माछा खपत गर्दै आएको बर्दियाले अहिले छिमेकी देश भारतसम्म निर्यात गर्ने गरेको छ। अभियानका रूपमा मत्स्य उत्पादन कार्यक्रम जिल्लामा लागू गरिएपछि व्यावसायिक माछा पालन फस्टाएको हो। नमुना मत्स्य उत्पादन पकेट क्षेत्रका रूपमा जिल्लामा हाल 507 हेक्टर क्षेत्रफलमा व्यावसायिक माछा पालन गरिएको छ। वार्षिक 1428 मेट्रिक टन माछा उत्पादन हुने गर्छ। बर्दिया भुरीगाउँमा 5 वर्षदेखि व्यावसायिक माछा पालन गर्दै आउनुभएका 26 वर्षीय नवराज रिजालले 30 लाख लगानीमा माछा पाल्दै आउनुभएको छ। उहाँले दैनिक 30 क्विन्टल माछा बिक्री गर्दै आउनुभएको छ। बर्दिया जिल्लामा माछा पालनमा भविष्य रहेको उहाँको भनाइ छ।
म एउटा संरक्षणकर्मी पनि हो सर। वन्यजन्तु संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले म सानैदेखि त्यो हिसाबले अगाडि बढेको मान्छे। अनि यो नदीमा माछा हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज छ, त्यहाँमा माछा सिद्धिँदै गयो, चोरी निकासी हुने भएको हुनाले अब यसलाई रोक्नुपर्छ है भनेर मैले आफूले पनि माछा पाल्नुपर्छ, त्यसलाई रोक्नुलाई माछा पाल्नुपर्छ भनेर त्यो हिसाबले मैले माछा पाल्न सुरु गरेको छु।
बर्दियाबाट गत वर्ष मात्रै 30 करोड रुपियाँको माछा भारत र बाहिरी जिल्लामा निकास भएको छ। बर्दियामा उत्पादन भएका माछा बाँके, सुर्खेत, दाङ, कैलाली जिल्लामा निकासी हुने गरेको छ। सीमावर्ती भारतीय बजारमा समेत खरिद बिक्री समेत हुने गरेको छ। बर्दिया ठाकुरबाबा नगरपालिका 5मा विगत 2 वर्षदेखि 4 बिघा क्षेत्रफलमा 50 लाख लगानीमा माछा पाल्दै आउनुभएका राजेन्द्र शर्माले अहिले 7 जनालाई रोजगार दिनुभएको छ। वार्षिक 55 लाख माछाको कारोबार हुने उहाँको भनाइ छ।
चाहिँ छ यो ढिक्कोले मिलाएर पानीको सतह त लगभग 3.5 बिघा होला है।
कति वर्ष भयो यहाँले माछा पाल्न थालेको?
अब यो हामीले अहिले यो दोस्रो वर्षमा रन गरिरहेछ।
ए, अनि
पाल्न त पहिले पालेको थिएँ मैले बिचमा, अहिले यो व्यवस्थित तरिकाले गरेको 2 वर्ष भयो फेरि अहिले।
कति लगानी गर्नुभएको छ?
यसमा लगानी त हजुरको अब लगाउँदै गइएछ, अब कृषिबाट चाहिँ अनुदानमा अहिले 20 लाख रुपियाँ आएछ।
मोटामोटी कति पुग्यो होला अनुदान अथवा यहाँको लगानी बैंक?
अहिले 50को हाराहारीमा होला म कहाँ अहिले 50।
कतिले रोजगारी पाएको छन् अहिले
यसमा हामी 6-7 जना जति छौँ हामी इन्भल्भ यसमा अहिले।
रोजगारी पाउने?
हजुर, 7 जना इन्भल्भ छौँ। अब जस्तै 7 जना सधैँ त लाग्दैन होइन, सिजनल हुन्छ यो।
हजुर।
बढी 3 जना 4 जना चाहिँ हामी रेगुलर लागिरहेको हुन्छ, 3-4 जना फेरि यो माछाको सिजनमा निकाल्ने बेला चाहिँ लाग्छ, रेगुलर लागिरहेको हुन्छ।
कुन जातको माछा
3-4 जना फेरि यो माछाको सिजनमा सिजनल हुन्छ यो। 7 जना सधैँ त लाग्दैन होइन। अब जस्तै हजुर 7 जना इन्भल्भ जति छौँ हामी इन्भल्भ यसमा हामी।
रोजगारी पाउने?
माछाको माग बढ्दै गएपछि बर्दियामा माछा पालन व्यवसाय पनि बढ्दै गएको छ। थोरै लगानीमा छोटो समय र कम मेहनतमा धेरै कमाई हुने भएपछि बर्दियाका धेरै किसान माछा पालनतर्फ आकर्षित भएका छन्। बर्दिया जिल्ला ठाकुरबाबा नगरपालिका 5बाट रविन्द्र घिमिरेको यो रिपोर्ट।